भगवान गाडी ल्याइदेऊ न एउटा। आज हेर्नुहोस्, मान्छे प्रजातन्त्रमा चाहिँ यसरी हत्या गर्छ, जिउँदै मान्छेलाई चाहिँ यसरी मार्ने गर्छ, त्यो पनि पुलिस प्रशासनको अगाडिपट्टि।
दर्शकवृन्द नमस्कार। अहिले म सदर थानाको अगाडि उभिएको छु र आज यहाँनिर एसडीएफ र एसकेएम पार्टीका समर्थकहरू बिचमा एउटा तनावपूर्ण स्थिति सिर्जना भएको छ। विशेष आज विधानसभा सत्र चलेको थियो भने त्यस विधानसभा सत्रमा धेरै पछि भूतपूर्व मुख्यमन्त्री अथवा नाम्चीका विधायक पवन चामलिङ पनि उपस्थित भएका थिए र त्यसपछि त्यो उपस्थिति दिइसकेपछि फर्किने क्रममा उहाँको गाडीमाथि चाहिँ केही व्यक्तिहरूले ढुङ्गा हानेको र त्यो गाडीमा उहाँको गाडीमा नलागे पनि अन्य समर्थकहरूको गाडीमा लागेर त्यो ऐनाहरू फुटेको भनेर एसडीएफ पार्टीकोले आरोप लगाइरहेको थियो भने ती आरोप लगाउने व्यक्तिहरू यहाँनिर आज सदर थानामा एफआइआर दर्ता गर्नु आएका थिए र एफआइआर दर्ता गर्न आउने क्रममा बाटोमा फेरि उहाँहरूमाथि एसकेएमका समर्थकहरूले ढुङ्गा हानेर हातापाई गरेको अथवा केही नारीहरूको लुगाहरू पनि च्यातिदिएको भनेर उहाँहरूले आरोप लगाइरहेका थिए भने अहिले यतिखेर उहाँहरू यहाँ एफआइआर दर्ता गर्न सदर थानामा आएका छन् र यसै क्रममा एसडीएफका केही समर्थकहरू भेला भएर यहाँनिर नाराबाजी पनि गरिरहेका छन् र यसको के कस्तो अपडेटहरू हुन्छ त्यो लिएर हामी तपाईँहरू अगाडि आउने नै छौँ। हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।
सुन्नुहोस् न, केस रेजिस्ट्रेसन उहाँहरूले एस्योर दिनुभयो एसपी उहाँहरूले।
तपाईँहरू एकछिन हल्ला नगर्नुहोस्, एकछिन सुन्नुहोस् त, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्।
सुन्नुहोस् न, केस सबैको एकछिनै हामी छु त।
तपाईँहरूको मान्छे भित्र छ, तपाईँहरूको मान्छे भित्र छ, कम्प्लेन दिँदैछ, त्यो अनुसार हामीले कारबाही गर्दैछौँ। तपाईँहरू डराएर चिच्याएर यदि समस्याको समाधान हुन्छ भने यो अझ सिचुएसन वर्स हुन्छ।
सबै सुन्नुहोस् न पहिला, सुन्नुहोस् न,
हल्ला नगर्नुहोस्।
सुन्नुहोस् न,
तपाईँको नेताले सुन्नुहोस् न के छ
सुन्नुहोस्, म एउटा भन्दैछु त, सुन्नुहोस् न। एसपी साहबहरूले थानाहरूले हामी एसपी साहब सबै पुलिसले हामीलाई एस्योर दिएको छ, उहाँहरूले केस रेजिस्ट्रेसन गर्छु भनेर एस्योरेन्स दिएको छ। त्यहाँदेखि अझ जति पनि हामीले नाम दिएको छ उहाँहरूले एरेस्ट गर्ने भनेर, अनि त्यो उहाँहरूले अझ जति पनि सिसी क्यामेरामा देख्नु भएको छ उहाँहरू सबैलाई एरेस्ट गरेर गर्ने भनेर छ।
तपाईँहरू नजानुहोस् है, यता यता, यिनीहरू कुरा बसेको छ। बहिनी तपाईँ यसो गरेर हामीले काम गर्नु दिँदैन त।
हामीलाई कामै गर्नु दिँदैन। हाम्रो सुन्नुहोस् न, सुन्नुहोस् न पहिला, हाम्रो नेतालाई भोलिदेखि तलदेखि माथि एसेम्ब्लीसम्म जानु लाग्यो भने फुल उहाँले एस्योरेन्स हामीलाई दिनुभएको छ। त्यसले गर्दा केस पनि रेजिस्ट्रेसन उहाँहरूले एस्योरेन्स दिनुभएको छ। सिसी क्यामेरामा जति छ उहाँहरूलाई एरेस्ट गरेर यहाँ थानामा लाउने भनेर। अब त्यति गर्दा हाम्रो काम पुग्यो नि, होइन? केस तपाईँको।
सञ्जित खरेल मुर्दाबाद! सञ्जित खरेल मुर्दाबाद! सिक्किम पुलिस हाय हाय! सिक्किम पुलिस हाय हाय! गुन्डागर्दी चल्दैन! गुन्डागर्दी चल्दैन! सञ्जित खरेल मुर्दाबाद! सञ्जित खरेल मुर्दाबाद! सिक्किम सरकार हाय हाय! सिक्किम सरकार हाय हाय! सिक्किम सरकार हाय हाय!
चल्दा हुन्छ नि यहाँनिर? हामीले केही गर्नु नपाउने, केही गर्नु नपाउने। सञ्जित खरेललाई एरेस्ट गर, सञ्जित खरेललाई एरेस्ट गर, एरेस्ट गर, सञ्जित खरेललाई एरेस्ट गर। त्यसले गुन्डालाई एरेस्ट गर, सञ्जित खरेललाई निकाल अहिले थानामा निकाल सञ्जित खरेललाई, सञ्जित खरेललाई थानामा निकाल यहाँनिर। सञ्जित खरेललाई निकाल यहाँनिर थानामा निकाल।
प्रशासनमाथि हामी न्याय माग्छौँ, हामीलाई न्याय दिनुपर्छ। चेलीमाथि हातपात गर्ने कस्तो खालको?
परिवर्तन।
उयो त भएन है। हजुर, ए हुन्छ, हामी बाहिर।